दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पश्चिमाले बनाएको सरकार भन्दै बालेन्द्र शाह सरकारको विरोध गर्नेहरूले के गर्लान् अब? नेपाल सरकारले गर्यो अमेरिकी सैन्य परियोजना एसपीपी कार्यान्वयन नगर्ने निर्णय। 5 घटना जसमा देखियो बालेन र रविबीच बेमेल। तनहुका दुई पालिका केन्द्रीय निर्देशन अगावै पठन पाठन हुने। 20 वर्ष अघि लहरमा हटाएको महेन्द्र राजमार्ग बालेन सरकारले ल्यायो फिर्ता। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको पदबाट हटाउने तयारीमा एमालेका नेताहरू। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पत्नी आयोजना देउवा कहिले पक्राउ पर्दैछन् त? यसको पुरा जानकारी यसै भिडियो मार्फत। देशभर आंशिक बदली, पहाड हिमालमा वर्षा हिमपातको सम्भावना। निर्माण क्षेत्रमा सकस मर्न लागेको भनेर श्रीमानलाई श्रीमतीले फोन गरेपछि भयो यस्तो। आज समानुपातिकका सांसदसँग छलफल गर्दै बालेन्द्र शाह बालेन पश्चिम र स्थानीय वायुको प्रभाव यी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। यस्ता छन् काङ्ग्रेसका जरा अभियानका 7 उद्देश्यहरू। राजस्व चुहावट रोक्न भन्सार नाकामा कडाई, व्यक्तिगत घटना दर्ता सप्ताह सुरु हुँदै। विभेदप्रति राज्यले औपचारिक क्षमा याचना गर्ने, सबै सरकारी निकायमा समावेशी अडिट हुने। बैतडीमा भारतीय नम्बरको कार दुर्घटना हुँदा 3 जना घाइते। मधेसका 136 पालिकामा सफा तथा सुन्दर सहर निर्माण अभियान सुरु। नेपाली सेनाद्वारा बिमारी भएका विदेशी नागरिकको गरियो उद्धार। भेहिकल फ्री असन वैशाख 5 गतेदेखि सुरु हुने। सरकारको 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सुझावका लागि सार्वजनिक, वैशाख 10 भित्र राय सुझाव माग। स्मृति तिमिल्सिनाले गृहमन्त्री गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङको सुझाव राजीनामा माग। गृहमन्त्री गुरुङको स्ट्यान्डबाट रासोपाका सांसद आजित बालेन कहाँ पुगे उजुरी। सरकारले भन्यो भारतबाट अन्तर्देशीय जलमार्ग, चीनको समुद्रीबाट बन्दरगाहबाट। सरकारको सार्वजनिक गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा यस्तो। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर बालेन सरकारले दिन खोजेको सन्देश के भन्दै पूर्व मन्त्री सुदन किराँतीले गरे यस्तो प्रश्न। हर्क साम्पाङ भन्छन् प्रधानमन्त्री जो भए पनि मेरै भिजनमा हिँड्नु पर्दछ। सरकारले निजी क्षेत्रसँगको सहकार्यमा मल कारखाना स्थापना गर्ने, विगतमा सबै तमसुक र कपाली तमसुकको न्यायिक छानबिन हुने, दलीय ट्रेड युनियन खारेज, कार्यालयको मूल्याङ्कन सेवाग्राहीबाट गर्ने बालेनको जिक्र। दर्शकवृन्द, अब भने पुरा समाचार। नेपाल सरकारले अमेरिकी सैन्य परियोजना एसपीपी कार्यान्वयन नगर्ने निर्णय गरेपछि एसपीपी कार्यान्वयन गर्छन् पश्चिमबाट बनेको सरकार हो भनेर बालेन्द्र शाह सरकारको नेतृत्वलाई नै प्रश्न उठाउनेहरूले अब के गर्लान् भन्ने चासोको विषय बन्न थालेको छ। बालेन्द्र शाह बालेन सरकारले एसपीपी सम्झौतालाई पास नगर्ने निर्णय गरेको छ। साथै सरकारले मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीलाई आधारमा न्यायाधीश नियुक्त गर्ने प्रतिबद्धता अगाडि सारेको छ। मंगलबार वैशाख 1 गते जारी प्रतिबद्धता पत्रमा भनिएको छ, नियुक्तिमा इमान्दारी र नैतिकताको परीक्षणको विधि अवलम्बन गरिनेछ। न्यायाधीश नियुक्ति मेरिटोक्रेसी र प्रतिस्पर्धात्मक प्रणालीबाट आधारमा गरिनेछ। राष्ट्रिय प्रतिबद्धतामा क्षमता, दक्षता र प्रतिस्पर्धात्मक सोच भएको थोरै जनशक्तिले धेरै सेवा दिने आधुनिक सेवाको निर्माण गरिने विषय समेत प्रतिबद्धतामा उल्लेख गरिएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासनको विषयलाई प्रतिबद्धतामा प्रमुखताको साथ दिएको छ। शान्ति सुव्यवस्था कायम गर्ने, विधिको शासन सुनिश्चित गर्ने, निष्पक्ष छिटो छरितो गुणस्तरीय सेवा सुविधा उपलब्ध गराउने उल्लेख गरिएको छ। यस्तै सहज सार्वजनिक सेवा प्रवाह प्रणालीको ग्यारेन्टी, अनियमितता, ढिलासुस्ती, विकृति लगायतका सबै प्रकारका भ्रष्टाचारको नियन्त्रण गर्ने भनिएको छ। बिचौलियालाई प्रवृत्तिलाई सम्पूर्ण रूपले अन्त्य गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई अधिकार सम्पन्न बनाइने भनिएको छ। नीति कानुन निर्माण र निर्माणमा बिचौलिया प्रवृत्तिलाई सम्पूर्ण रूपले अन्त्य गरिनेछ। सेवा प्रदायक निकायलाई सुशासन सूचाङ्क प्रणालीमा आबद्ध गरिने, सेवा गरेको कार्यालयको मूल्याङ्कन गर्ने प्रणाली विकास गरिने प्रतिबद्धतामा उल्लेख गरिएको छ। साथै राज्यका विभिन्न निकायमा कार्यरत कर्मचारी दलीय आबद्धता अन्त्य गर्न नीतिगत र कानुनी प्रबन्धका साथै सरकारी सेवाभित्र दलीय ट्रेड युनियन खारेज गरिने प्रतिबद्धता गरिएको छ। त्यस्तै नेपालमा हाल पश्चिमी वायुको साथै स्थानीय वायुको आंशिक प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न भूभागमा बदली र वर्षाको सम्भावना बढेको छ। अहिले विशेष गरी हिमाली क्षेत्रमा बादल लागेको छ भने पहाडी भेगमा आंशिक बदलीको अवस्था रहेको छ। तराईका जिल्लाहरूमा भने मौसम सामान्यतया सफा रहेको।
महाशाखाले जनाएको छ। कोशी प्रदेशको पहाडी र हिमाली क्षेत्रसहित बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपात भइराखेको छ। आज दिनभर कोशी प्रदेशको पहाडी भेग र देशको अन्य हिमाली भेगमा क्षेत्रमा बादल लाग्ने देखिन्छ। बाँकी पहाडी क्षेत्रमा पनि आंशिक बदली हुने सम्भावना रहेको छ। तराई क्षेत्रमा भने घाम लाग्ने र मौसम सफा रहने पर्यवेक्षण गरिएको छ। महाशाखाका अनुसार आज कोशी प्रदेशका पहाडी र हिमाली क्षेत्रका स्थानमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना रहेको छ। साथै गण्डकी प्रदेशको पहाडी भूभाग र अन्य हिमाली क्षेत्रमा एक दुई स्थानमा हल्का वर्षा र हिमपात हुने देखिएको छ। मौसममा आएको यो परिवर्तनले पहाडी तथा हिमाली जनजीवनमा सामान्य असर पर्न सक्ने भएकाले सतर्कता अपनाउन सुझाव दिएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले सबै पार्टीको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। छलफलको क्रममा बुधबार मध्याह्न 12 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आयोजना हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। कार्यक्रममा सांसदहरूले आफ्नो क्लस्टरका सदस्य चुनौती तथा समाधानका उपायको बारेमा धारणा प्रस्तुत गर्ने तय भएको छ। अन्तर्क्रिया मार्फत जनप्रतिनिधि र कार्यपालिका बीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। झन्डै 2/3 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा पुर्याएपछि सभापति रवि लामिछाने सबैभन्दा शक्तिशाली नेताका रूपमा उदय, तर चुनावी नतिजापछि सभापतिकै शक्तिमा प्रश्न उठ्न थालेको राजसपाका नेताहरूले बताउन थालेका छन्। चुनाव अघिकै सहमति अनुसार राजसपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बने, तर उनले पार्टीसँग आवश्यक संयमन नगर्दा सभापतिको रूपमा रविले गरेका केही निर्णय अलपत्र मात्र परेका छैनन्, संसद नै धोकेबाजको आरोप समेत खेप्नु परेको छ। राजकीय निर्णयहरूमा बालेन हाबी हुँदै जाँदा रविसँग उनको दूरी बन्न सक्ने राजसपाका नेताहरूको चिन्ता रहेको छ। त्यसलाई रोक्न नेताहरूले संयमन बढाउनु पर्ने उनीहरूले बताउँछन्। मन्त्री परिषदमा बालेन हाबी, बालेनको नेतृत्वमा सरकार बनाउने सहमति सहित उनी एकतामा आएका थिए। सभापति रवि लामिछानेले शाहलाई प्रधानमन्त्री अगाडि सारेर चुनावमा होमिए, जुन रणनीतिमा राजसपा सफल पनि भयो र पूर्व सहमति अनुसार बालेनको नेतृत्वमा चैत्र 13 गते सरकार गठन भयो। तर रविले मन्त्री चयन आफैमा गर्ने योजना बनाएका थिए। उनले सार्वजनिक रूपमै संसदको विज्ञताबारे आफूहरू जानकार भएकाले मन्त्री बनाउन धाउनु नपर्ने अभिव्यक्ति पनि दिने गरेका थिए। तर केही मन्त्री नियुक्तिमा रविको इच्छा विपरीत निर्णय भयो। पार्टीको उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउने रविको चाहना थियो, तर उनले अन्तिम घडीसम्म प्रयास पनि गरे, तर बालेन त्यसका लागि तयार भएनन् र सुदन गुरुङ गृहमन्त्री बने। गभर्नरमा पौडेलको निरन्तरता, राजनीतिक नियुक्तिमा लिएकाहरूलाई राजीनामा गर्न सभापति रवि लामिछानेले पटक पटक आग्रह गरेका थिए। संसदको पहिलो बैठकमा पनि उनले सोही कुरा दोहोऱ्याएका थिए। राष्ट्रपाले राजनीतिक नियुक्ति लिएकाहरूको विवरण सङ्कलन गरेको थियो, जस अनुसार नेपाल राष्ट्र बैंकदेखि विभिन्न निकायमा भएका 1170 जनाको राजनीतिक नियुक्ति खारेज गर्ने तयारी अगाडि बढिसकेको छ। त्यस्तोमा राष्ट्र बैंकमा पनि नयाँ गभर्नर ल्याउने रविको चाहना थियो, तर प्रधानमन्त्री बालेन शाहले मानेनन्। बरु गभर्नर विश्वनाथ पौडेललाई प्रधानमन्त्री कार्यालय सिंहदरबारमै बोलाएर कामलाई निरन्तरता दिन भनेका छन्। 20 वर्ष अघि राजतन्त्र फालेपछि लहरको भरमा भकाभक राजाको नाममा जोडिएका पूर्वाधार राजाको नाम हटाउन थालियो। सुरुवात नेपालको लाइफलाइन मानिने पूर्व पश्चिम राजमार्ग जोड्ने महेन्द्र राजमार्गबाट सुरु गरिएको थियो। तत्कालीन राजा महेन्द्रले 2028 किलोमिटरको सो राजमार्ग बनाउनका लागि आफ्नो राजगद्दी समेत दाउमा राख्नु परेको थियो। त्यतिबेला भारत र चीनबाट असहयोग भएपछि रसिया गएर कूटनीतिक सम्बन्ध जोड्दै त्यसको बदलामा पूर्व पश्चिम राजमार्ग बनाउनका लागि सहयोग मागेका थिए। त्यतिबेला रसियालाई सोभियत संघको रूपमा चिनिन्दथ्यो। त्यतिबेला भारत र चीन यो दुवै सहयोगको विरोधमा रहेका थिए। कूटनीतिक सम्बन्धबाट यसको काम सुरु भएपछि पछि भने भारत, बेलायत, एसियाली विकास ब्याङ्कले सहयोग गरेको थियो। राजा महेन्द्रले 2019मा निर्माण सुरु गरेको यो राजमार्ग नाम उनकै नामबाट महेन्द्र राजमार्ग राखिएको थियो। तर 2062-63 को आन्दोलनपछि कुनै कारण बिना भकाभक राजाहरूको नाममा रहेका पूर्वाधारको नाम परिवर्तन गर्न थालियो। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग, रत्न पार्कलाई शहीद पार्क, शाही लेखका अधिकांश संस्थाबाट शाही हटाउने काम गरिएका थिए। जबकि बीपी राजमार्ग, पुष्पलाल राजमार्ग भनी राजमार्ग निर्माण कुनै पनि योगदान नभएका व्यक्तिहरूको नामबाट भकाभक राजमार्ग बनाउन थालियो, जसले गर्दा आम मानिसमा इतिहासको सम्मान नगरेको भन्दै आलोचना हुने गरेको थियो। साथै नेपाली काङ्ग्रेसको जरा अभियान सभापति गगन कुमार थापाले आफ्नो ओडा काठमाडौँ महानगरपालिका 30बाट आफ्नो क्रियाशील सदस्यता अद्यावधिक गरेसँगै आजदेखि प्रारम्भ गरेको छ। वैशाख महिनाभर चल्ने अभियानको क्रममा एकतर्फ राष्ट्रिय सन्दर्भमा पार्टीको सोच र सन्देश प्रवाह हुनेछ भने अर्कोतर्फ स्थानीय तहसम्म पार्टी जागरण र रूपान्तरणको क्रममा क्रियाशील सदस्यता अद्यावधिक गर्ने निर्णय हुने पार्टी कार्यालयले जनाएको छ। रुखको जरा गोडमेल गर्ने र पार्टीमा ताजगी अभिवृद्धि गर्ने यो अभियानले मद्दत पुर्याउने पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी छन्। गत फागुन 21 को निर्वाचन पश्चात मुलुकको प्रमुख प्रतिपक्षी दलको जिम्मेवारी भूमिकामा पार्टी रहेको र यस अभियान मार्फत पार्टीको भूमिका सबल बनाउँदै देश, प्रणाली र समाज सबल बनाउने ध्येयमा समर्पित रहेको उनले उल्लेख गरेका छन्। संसदमा रहेका दलहरूबीच राष्ट्रिय हित स्वार्थ, राष्ट्रिय स्वार्थ, समग्र राष्ट्रियताको पक्षमा साझा दृष्टि र सहकार्य गर्ने तथा देश बाहिर रहेका नेपालीको सुरक्षा र अधिकारको सन्दर्भमा पार्टीको प्रतिज्ञा पत्र बमोजिम देशभित्रको भावनात्मक जरा बलियो बनाउने आवश्यक नीतिगत, कानुनी र संरचनागत विषयमा पहल, संवाद र सहकार्य गर्ने अभियानको उद्देश्य रहेको छ। यस्तै संसदमा काङ्ग्रेसको सहयोगी एवं खबरदारीपूर्ण भूमिका बढाउने, संविधान संशोधनको प्रश्नमा लोकतन्त्रको सारभूत मूल्य मान्यता सम्झौता नगरी समयोचित, इमान्दार अवधारणा खोजी एवं परिणाममुखी सहकार्य गर्ने यस अभियानको उद्देश्य रहेको प्रवक्ता चालिसेले बताएका छन्। संविधानको मर्म बमोजिम संघीयताको सबलीकरण गर्न आवश्यक कानुन निर्माणको सहकार्य गर्ने, काङ्ग्रेसको सहभागिता रहेका प्रदेश सरकारहरूको गतिविधि समीक्षा, आवश्यक हेरफेर र समय अनुकूल परिमार्जन गर्दै प्रदेश सरकार प्रभावकारी बनाउन र अदाविक उपयुक्त रणनीति अवलम्बन गर्ने अभियानको उद्देश्यमा उल्लेख गरिएको छ। उता सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरण विभागले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध सङ्कलन भएको प्रारम्भिक प्रमाणसहित आयोगको कार्यालयमा पठाएको जानकारी आएको छ। सम्पत्ति शुद्धिकरणले फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङ टंकाल स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेट गरेका छन्। उनीहरू बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकारीले बताएका छन्। खड्काको चैत्र 15 गते केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 2080 चैत्रमा संशोधित व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोजन गर्न सम्बन्धमा कसुर गरेको हुनुपर्ने व्यवस्था छ। खड्का विरुद्ध अख्तियारमा भ्रष्टाचारीको उजुरी परेको हुनाले यस सम्बन्धी सम्बन्ध कसुरबाट गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा पनि अनुसन्धान गर्नुपर्ने भन्दै विभागले आयोगमा फाइल हस्तान्तरण गरेको छ। सार्वजनिक ओहदाको दुरुपयोग गरेर भ्रष्टाचार गरेको र अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। विभागकै एक उच्च अधिकृत भन्छन्, सम्बद्ध कसुरको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको हुनाले त्यहाँबाट अनुसन्धान गर्दा उपयुक्त हुने देखेर फाइल पठाएको छ। अख्तियारले भ्रष्टाचार र गैर कानुनी सम्पत्तिको मुद्दा अदालतमा लगेपछि सम्पत्ति शुद्धिकरण गरेको कसुर पुष्टि हुने आधार देखिए विभागबाट फेरि अनुसन्धान अभियोजन गर्न मिल्ने बताइएको। त्यस्तै सरकारले राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्दै भारत र चीन मार्फत जलमार्गमा पहुँच स्थापना गर्ने जनाएको छ। मंगलबार शासकीय सुधार सम्बन्धमा विभिन्न 6 राष्ट्रिय मान्यता प्राप्त दलको प्रतिबद्धतालाई समेटेर कार्यक्रम सार्वजनिक गरेको छ, जसमा भारत र चीनको जलमार्ग पहुँच स्थापना गर्ने र अन्तर्राष्ट्रिय व्यापार गर्ने उल्लेख गरिएको छ। मित्र राष्ट्र भारतसँग अन्तर्देशीय जलमार्ग र मित्र राष्ट्र चीनसँग पारवाहन तथा व्यापार सम्झौता बमोजिम सामुद्रिक बन्दरगाह उपयोग गरेर अन्तर्राष्ट्रिय व्यापार जलमार्गको पहुँच स्थापित गरिने प्रतिबद्धतामा भनिएको छ। पूर्व मन्त्री सुदन किराँतीले बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा उल्लेखित विषयप्रति आपत्ति जनाएका छन्। किराँतीले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गणतान्त्रिक सरकारलाई राजतन्त्रसँग जोडेको प्रतीकहरूप्रति अति मोह जागृत भएको हो भन्दै प्रश्न गरेका छन्। उनले भने, बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रमा पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गरेर बालेन सरकारले दिन खोजेको सन्देश के हो? देश बनाउँछु भन्ने नेताले के के गर्नुपर्छ भन्ने थाहा पाउनु मात्र पर्याप्त नहुने भन्दै उनले के के गर्नु हुँदैन भन्ने पनि थाहा पाउन त्यत्तिकै जरुरी हुने बताएका छन्। मंगलबार सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धता पत्रको 6 नम्बरको पूर्वाधार विकास बुँदामा महेन्द्र राजमार्ग विषय उल्लेख गरिएको छ। यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नयाँ वर्षको शुभकामना दिँदै यो खिल निकाल्ने वर्ष हो, पीडा हुन सक्छ भनेको प्रति पनि असन्तुष्टि जनाए। उनले प्रश्न गर्दै भने, के गणतन्त्रलाई रासपाले खिलको रूपमा लिन थालेको हो? उनले प्रश्न गरेका छन्।